किन बोलायो के तिमीहरूले मलाई?
ए
तपाईँलाई एउटा कुरा थाहा छ?
मलाई के कुरा थाहा, के कुरा भन्नु खोजेको मलाई के थाहा हुन्छ र भने?
तपाईँले बहिनीको बिहे गरिदिँदै हुनुहुन्छ अरे त।
हो त ठिकै त,
कोसँग गरिदिनु बहिनीको बिहे?
त्यही तल्लो गाउँको त्यो लुरेसँग हो।
ए लुरेसँग? भन्दै भन्दै त्यो लुरे को हो
रामे हो, यसको बोयफ्रेन्ड हो।
थाहा छ?
यसले त औधी माया गर्छ, छोड्न सक्दिनँ।
त्यसलाई त हामी गाउँतिर लुरे लुरे भन्थ्यौँ त, अनि त्यही राई भने त्यही लुरे हो र?
अनि त्यही त हो नि,
त्यही हो।
मलाई के थाहा त अब।
भोलि फेरि बहिनीको बिचिल्ली होला, यसले छोड्दिनँ केही गरी त्यसलाई।
अनि त्यसकी आमाले त्यो केटाले त मेरो कोही केटी पनि छैन, हामी त चाहिँ कोही
हो,
त्यसले त मसँग लभ गर्छ, त्यसले त मलाई माया गर्छ, अनि तपाईँको बहिनी चाहिँ किन बिहे
पनि छैन।
यसको अगाडि भन्न सक्नु पऱ्यो नि त त्यो लुरे रामेले।
गरिदिनु?
अनि त्यो केटा टिका लाउन किन आएको मेरो घरमा?
किन गयो अरे?
के तिम्रो झगडा परेछ?
किन गयो झगडा पर्नु? लिएर आउनु त्यसलाई यहाँ। खुब आफ्नो बहिनी काहीँ बिकिन अनि भिराउनु खोजा होला होइन मेरो बोयफ्रेन्डलाई
आहा, मेरो फुल जति बहिनी त कति केटीले माया थिए, त्यसको आमा चाहिँले रोएर मेरो छोरो मर्न आयो, त्यही केटी मनपर्छ भन्यो भने भएर म यहाँ त हजुरकोमा टिका टाढा गर्न आएको हजुर भनेर हाम्रो बुढाबुढीले उहाँ 10 हात जोडेर, 5 10 औँला जोडेर, 2 हात जोडेर
यहाँ।
कहीँ नभए कि बहिनी बिकाउन खोज्नुभयो होला, भोलि बिचिल्ली हुन्छ,
माग्न।
हो
विचार गर्नु फेरि भनेनन् भन्न पाइँदैन, यसले छोड्दिनँ केही गरी पनि।
भनेपछि त्यो बिहे क्यान्सल गर्ने कि नगर्ने?
टिका टाढा गरिसक्यो कसरी क्यान्सल हुन्छ? तिमीहरूले भनेर हुन्छ भने?
ए क्यान्सल नगर्ने?
कस्तो क्यान्सल किन हुँदैन?
क्यान्सल नगर्ने?
के भन्यो तिमीहरूले?
क्यान्सल गर्ने कि नगर्ने?
क्यान्सल नगर्ने? हँ? क्यान्सल नगर्ने?
गर्ने कि नगर्ने? क्यान्सल गर्ने कि नगर्ने?
अनि किन गर्ने क्यान्सल?
बिहे क्यान्सल गर्ने कि नगर्ने?
किन गर्ने हो र? टिका टाढा भइसक्यो
त्यो मेरो
अचम्मै छ त।
तिम्रो
बोयफ्रेन्ड हो, किन नगर्ने?
त्यसलाई यहाँ लिएर आउनु त, त्यसो भए बोयफ्रेन्ड हो भने
तैँले टिका लगाएपछि त्यसलाई यहाँ लिएर आइज, घोक्राएर कसरी लिएर आउँछ हेरौँ। हेर त, पुतिलेको ए ठुलो कुरा गरे हेर त।
अहिले कहिले कहाँ ल्याउने हो र त्यसलाई?
हो त नि, अझ जबरजस्ती छ।
यत्रो संसारमा अरू केटा भेटेन, मेरै बोयफ्रेन्डसँग लगेर टिका लगाइदिनुपर्छ तेरो बहिनीलाई
ए तिमीहरूसँग मेरो के शत्रुता छ र? तिमीहरूले मलाई चाहिँ यसरी यो ल्याएर कुट्ने पिट्ने लाताले हान्ने गर्छौ,
भन्दै भन्दै
मलाई थाहा हुनु पर्न।
भनिसक्यौँ हामीले अघि राम्रो मुखले, भोलि घर बिग्रेला बहिनीको भनिसकेपछि यसो यो दिमाग आउँछ कि आउँदैन अलिकति?
अनि तिमीहरूले राम्रो गरे भए, तिमीहरूको चाहिँ बोयफ्रेन्ड भए, अनि किन उहाँ काम छिन्नु गयो, किन टिका लाउनु गयो?
त्यो त उसलाई खार्न पर्यो नि त, तपाईँले बोलाएर उसलाई खार्न पर्यो।
अनि थाहा पाइ थाहा पाइ बिहे गरिदिने हो, थाहा
तेरो त बाहिर केटी रहेछ, म बहिनी दिन्न भन्न पर्यो।
ल बोलाऊ यहाँ मान्छेलाई कुट्ने पिट्ने घोग्राउने गर्ने।
पाइ थाहा पाइ बिहे गरिदिने हो। हामीले किन बोलाउने? हामीले किन बोलाउने?
घोक्राउनी
टिका लगाइदिएको बहिनीको टिका लगाइदिएर ज्वाइँ बनाइसक्ने मान्छेले बोलाउने यहाँ हो कि होइन भन् त?
हो, हो, ज्वाइँ बनाउने मान्छेलाई किन बनाउने ज्वाइँ?
ए किन बोलाउने यहाँ?
ए तिम्रो केटालाई आफै जाने, कुरा गर्ने, आफै क्यान्सल गराउने, मैले किन गर्ने? मैले त गर्दिनँ।
टिका चाहिँ लगाएको चाहिँ किन त नि बहिनीको? हेर त कस्तो कुरा।
ए मलाई के थाहा तेरो पुवाई हो भनेर भने
सबै कुरा थाहा पाउन पर्दैन?
पोइ चाहिँ हो भइसकेको छैन, हुनेवाला पोइ चाहिँ हो
त्यो केटा कहाँ छ,
के म
मेरो।
के छ, कस्तो छ भनेर यसो गाउँतिर पनि त सोध्न पर्छ।
भगवान् हो र कृष्ण हो र सबै कुरा थाहा पाउनुलाई?
त्यो बारेमा केही सोचे भए पो हुन्छ, यस्ता दाइ पनि हुन्छ हेर।
जबरजस्ती
जबरजस्ती
आइमाईको चरित्रको विषयमा भगवान्लाई थाहा हुँदैन, म के भगवान्हरू थाहा पाउने? अब यसको बोयफ्रेन्ड हो भनेर मैले थाहा पाउने कसरी?
बहिनीको माया दया भएको भए पो त।
कि मलाई भगवान्ले आएर माथिबाट भन्ने हुनु पऱ्यो कि
अहिले त हामीले भनिसक्यौँ त, अब त थाहा भयो होला नि त। अब क्यान्सल गर्ने कि नगर्ने?
तिमीहरूले गरा हो? म चाहिँ गर्दिनँ, मेरो इज्जत छ। भोलि टिकट टाला गरिसक्यो, भोलि मलाई चाहिँ यसले
ल फेरि न्यु, फेरि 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 उठ्यो, फेरि एक राउन्ड दिउ।
खायो, फेरि हान्दैन, फेरि हान्दैन, ठाउँकै ठाउँमा हान्दै त हान्दै।
तिमीहरू मसँग निहुन खोज है,
क्यान्सल नगर्ने हो? क्यान्सल नगर्ने?
क्यान्सल गर्ने कि नगर्ने?
तिमीहरू आफै गर, म गर्दिनँ।
अहिले त केटीको पनि धेरै पावर छ, विचार गर्ने फेरि।
ए पावर यस्तो जहाँ पावर छ मलाई देखाउनु पर्दैन। मेरो बहिनी चाहिँ केटी होइन, मेरो बहिनी चाहिँ केटी होइन, टिका टाला गरिसकेपछि म किन फिर्ता गर्ने?
जान्ने छ हामीले नि फेरि के गर्नुपर्छ भनेर यसरी पावर देखाउन पर्यो भने फेरि राम्रो हुँदैन।
मेरो बहिनी केटी हो कि होइन?
केटी हो यस्तो दाइ चाहिँ हामीले भर्खर देख्दैछौँ कि यो दाइ कस्तो खालको दाइ हो,
त्यो केटाले किन टिका टाला गर्यो त?
जबरजस्तीकै हो त नि।
मेरो बहिनीसँग किन टिका टाला गर्नु गयो?
त्यो केटालाई ल्याएर खाने तिम्रो हो जिम्मा, हाम्रो होइन।
खार्ने हो। अनि
अनि यहाँ निउ खोज्नु चाहिँ किन आएको तिमीहरू?
बोलाएको नि हाम्रो यस्तो छ, फेरि साथीको छ, ल है विचार गर भनेर बोला।
हो भोलि के फेरि, भोलि के हामीले फेरि अगाडि के के गरौँला, फेरि फेरि हामीले त पुरै भनिदिएको छौँ अहिले, हो कि नहो भन् त है?
अब त्यो केटालाई बोलाएर मैले कुरा गरेर तिमीहरू आएर कुरा गर्न सक्छौ सक्दैनौ?
किन नसक्नु?
किन नसक्ने? बोलाउन
लिएर
त मेरो बोयफ्रेन्ड
पर्यो, अहिले
आउनु यहाँ,
भन्न सक्छौ सक्दैनौ?
बोलाउनु पर्यो, यहीँ बोलाउने, यहीँ बोलाउने त्यो केटालाई।
अहिले बोलाउनु, यहीँ बोलाउनु त्यसलाई, यहीँ बोलाउनु। त्यो आएर यहाँ अगाडिबाट कसरी भागेर जान्छ कि यहाँ बस्छ र बोलाउनु त्यसलाई अहिले यहाँ। त्यसलाई टिका लागेछ होइन,
त्यसलाई नि चड्कन लाउनु पर्यो नि, लाइन्छ, मैले लगाइदिन्छु।
ल फोन गर, फोन गर, तेरो बोयफ्रेन्डलाई फोन गर्दैछु भाइ।
म बोलाउने होइन, तपाईँले आफ्नो बहिनीको टिका लगाएको तपाईँले हो, तपाईँले बोलाउने हो, म किन बोलाउने?
तपाईँले बोलाउने, तपाईँले टिका लगाइदिए। तेरा केटीहरू यहाँ आए म थियौँ भन्न पर्यो।
ए मैले बोलाएर त्यो आउँछ?
तैँले मलाई
कहाँ आउँछ?
किन नआउने?
नआउने त्यस्तोलाई के छोरिदिया त फेरि? नआउने भयो
बोलाएर नआउने
ए
के छोरिदिया त?
मान्छेलाई किन छोडिदिया?
उसको आमाले आएर कुरा गरेको मान्छे, उसँग मैले
किन बहिनी दिया?
बहिनीलाई किन?
केटासँग कुरा भयो र?
बहिनीलाई किन दिया त फेरि त्यस्तोलाई?
ल तिमीहरू बोयफ्रेन्ड हो भने कुरा फोन गर्न के गाह्रो कुरो भयो?
टिका चाहिँ लगाइसक्यो भनेपछि किन टिका लगायो? हामी त गर्दैनौँ, हामी गर्दैनौँ।
मलाई थाहा छैन। ल तिमीहरू बोलाएर ल्याऊ,
हामी त गर्दैन, हामी घर पनि गयौँ, त्यसको भेटेनौँ, यहाँ बस्ने यहाँ बस्ने
यहाँ यहाँ
नभेटे कहाँ गर्दैन? मलाई के थाहा?
बोलाउने हुनेवाला ज्वाइँलाई त बोलाउनु पर्यो नि त, नम्बर होला नि त।
बोलाउने पर्यो नि।
ठुला कुरा गर्ने।
ए त्यसो भए उसले चाहिँ मेरो बहिनीसँग टिकट ल्यायो, तँसँग गर्दैन भने चाहिँ अब छोड्ने हो।
त्यो कुरा गरे हो।
छोड्ने नछोड्ने पछिको कुरा हो, यहाँ ल्याउने पहिला।
यहाँ पहिला पहिला यहाँ झिकाउने, त्यो केटालाई झिकाउने।
त्यो बिहे क्यान्सल गर्नु पर्यो, हाम्रो माग त्यही हो।
तिमीहरूले झिकाऊ न, तिमीहरूले झिकाऊ।
अरे
हामी त घर गइसक्यौँ, हामीले घर पनि भेटेनौँ, तपाईँलाई बोलाएछौँ।
अनि त्यो तेरा मान्छे हो, तिमीहरूका मान्छे हो भने तिमीहरूले झिकाऊ। मैले चाहिँ किन झिकाउनु?
हामीले झिकाउने कुरा छैन कि तपाईँले झिकाउनु पर्यो। यहाँ के हो कुरा अगाडि बढाउनु पर्यो अब।
मेरो उसो उसको केटाको नम्बर पनि छैन मसँग, त्यहाँदेखि मेरो फोन उठाउँदैन।
केटी छ भनिसकेपछि होइन, यहाँ केटी छ ल यस्तो छ भनिसकेपछि तपाईँ सतर्क हुन पर्दैन?
अनि भनिसकेपछि तपाईँ त्यही
ए तिमीहरूले फकाएर म यहाँ छु भेट्न आइज भनेर बोलाऊ नि त, तिमीहरूको
ल म बोलाउँछु।
हामी बोलाउँदैनौँ, हामी बोलाउँदैनौँ, हामी त त्यसलाई हामीले केही नै गर्दैनौँ, तपाईँ हो गर्ने।
बोयफ्रेन्ड हो भने। त्यसो भए तिमीहरू केही झगडा हुनुपर्छ मेरो विचारमा, नभए किन तिमीहरूलाई बोलाउनु हुने?
ल
आफ्नो मान्छे बोयफ्रेन्ड भनेर त घरकै बुढा सरको हो नि, अनि फोन गरेर यहाँ आइज भन्ने के गाह्रो भयो?
ए तपाईँले आफ्नो बहिनीको टिका लगाइसक्यो भनेपछि त त्यहाँ बोलाउन सक्नुहुन्न तपाईँले? कस्तोलाई दिनुभयो त त्यसो भए बहिनी?
यसरी घाँटी न्याक्न
हो यसलाई त हो
अनि
सक्नुहुन्न हुनेवाला ज्वाइँलाई?
नि ठुल्ठुला
हँ, त्यसको गल्ती भएपछि यसरी घाँटी न्याक्न सकिन्छ
आउन नि पऱ्यो नि, म भएर आउनु पऱ्यो नि।
सकिँदैन।
सकिन्न? ठुलो कुरा गर्ने।
कहाँ घ्याकिन, कहाँ खोज्न जाउँ म त्यसलाई?
यस्तालाई के थाहा बहिनीको माया भएको भए पो हुन्छ, भोलि बहिनी रुँदै जाँदाखेरि थाहा हुन्छ बल्ल।
माया भयो
हामी त छोड्नेवाला छैनौँ।
हो त नि, छैनौँ हामी त।
त्यसको आमा चाहिँलाई बोलाइदिन्छु म बरु।
यसको घर त त्यहीँ बस्छ, जसरी पनि बस्छ।
अँ त्यही हो,
भोलि त्यो तपाईँको बहिनी फेरि
ल
त्यही क्या।
सौता हाल्न आउँछिन्।
अँ
तपाईँको छोराको त एउटा त्यो कहिले कहिले केटीसँग लभ छ नि भनेर त्यसको आमा चाहिँलाई चाहिँ बोलाउँछु म।
हो हो भन्न पर्यो।
हो हुन्छ हुन्छ हुन्छ।
अनि उसको आमा चाहिँ छोरालाई सोधेर आउँछ,
ल
अँ
होइन रहेछ भने तिमीहरूलाई फेरि बामचुटे गरेर हामी लगेर
होइन
ल ल ल ल बोलाउनु
जाउँ नि।
होइन भाइ, हामी यहाँ बाटोमा यसरी रामधुलाई गर्न हामीलाई के रहर थियो?
छिटो, आमालाई बोलाउनु, त्यसको आमालाई बोलाउनु कि त्यसलाई बोलाउनु कि सबैलाई बोलाउनु?
अँ कसलाई बोलाउने?
फोन गर्छु अब।
ल बोलाउनु छिटो।
हामीलाई यहाँ रहर थियो यसरी रामधुलाई गर्नलाई?
2 लाख 4 लाख खाँदा नि हो त नि, नचेत्तिने फेरि
अँ खाइसके त नि हेर्नु नटेरेको अझै।
हेलो,
हेलो हजुर।
ए हुनेवाला सम्धिनीज्यू, यहाँ दुईवटा केटीहरूले मलाई बाटोमा लफडा गरिरहेको छन्। एउटा कैलो कैलो कपाल छ, एउटा कालो कालो कपाल छ, पुरा आँखा तरेर बाटो छेकेर त्यो त मेरो बोयफ्रेन्ड हो भन्छन्, अर्की मेरो बहिनीको बोयफ्रेन्ड हो भन्छे। अब मलाई त यहाँ मार्न जस्तो बाटो हिँड्न पनि दिएको छैन नि त, अनि यहाँ त ज्यानै जाला जस्तो भयो। तपाईँको छोराको के हो?
भएकै कुरा त।
अर्को सिटी अर्को चाहिँ गर्लफ्रेन्ड छ र?
छैन, मेरो छोरा यति सिधा सादा के को अर्को गर्लफ्रेन्ड हुनु? तिनी केटी कहाँका कुन हुन्, जिस्काका होला नि तपाईँलाई।
कहाँबाट हुनु? मलाई त यहाँ तँलाई त चक्कु भाला हान्छु भनिरहेको छु नि त।
लौ कहाँका बदमास त्यस्ता हुन् र? मेरो छोरा त कति सिधा सादा छ, कहाँ त्यस्तो बिहे गरे के अरे टिका टालो भइसकेको, अब बिहे कहिले भनेर बसिरहेको मान्छे कहाँ तपाईँले के कुरा गरे हौ सम्धि?
त्यो त मेरो बोयफ्रेन्ड हो, त्यो छोरी दिस् भने तेरो छोरी नै मारिदिन्छु, तँलाई नै मारिदिन्छु भन्छन् मलाई त।
त त्यस्तो पनि हुनसक्छ, कहाँका छत्यौरी केटी, त्यस्ताको कुरा नसुन्नु, आफ्नो बाटो सुरु सुरु हिँड्नु।
ल न तपाईँको छोरीले तपाईँलाई ढाँटे हो कि छोरालाई फेरि सोध्नुहोस् त।
छैन, मेरो छोराको आनी बानी मलाई थाहा हुँदैन। म अस्ति टिका टालो गर्दा कति खुसी भएको थियो, अब बिहे कहिले हो भनेर हामी त यहाँ दिनहरू गर्ने यताउता गर्दैछौँ, कहाँ त्यस्तो के कुरा गरेर सम्झिज्यू कि तपाईँलाई के अरे दिन मन नभएर त्यस्तो भने हो कि?
त फोन खोज्न, म कुरा गर्नु पर्यो।
होइन होइन,
यता यहाँले त एकचोटि। हेलो, राजु के हुन नसके सम्झिनी, तेरो छोरा झिका छिटो।
हेलो,
तँलाई चण्डाल नि के के बोलिछस् हँ?
किन
सुनौँ न ल हामी पनि।
के कुरा होइन, के हो? मैले त छोरालाई टिका टालो गर्दैछु त तिमीहरू को हौ?
हामी जुन तैँले बनाउने भनेको थिइस् नि बुहारी, हो
हो त्यही बोलिरहेछौँ।
हो त्यही बोलिरहेछ। ल बोल नानी, ल
छ्या, कति सोमत नभएका केटीहरू रहेछन्। छ्या, एउटा ठुलो मान्छेसित रेस्पेक्ट गरेर बोल्न नि नआउने छडेउरीहरू।
हुनु नसकी चण्डालनी
के को सहमत नभएको, के को सहमत नभएको? तपाईँको छोरा र मेरो लभ परेको छ कति वर्ष भयो थाहा छ होला नि, मजाले आँखाले त देखिरहेको छ त।
मेरो छोराले टिका टालो गर्दाखेरि ल परेछ भनेन त, कि भन्नु पर्यो उसले? भनेकै छैन।
अँ दबाब दिएपछि त चुप लाएर बस्यो होला नि।
छोरा झिका भन्न।
हेर मेरो सम्धीको मोबाइल खोसेर त्यसरी फोन गर्ने।
छोरा झिकाउने यहाँ खुरुक्क छोरा झिकाउने मेरो हुनेवाला सासु आमा छोरा झिकाउने।
छोरा झिका
टिका जोसँग लाए पनि बिहे चाहिँ मैसँग हुन्छ, छोरा झिकाउने।
ए यस्ता चोथाले बुहारी त मेरो त हुनै सक्दैन त।
टिका मैले पहिले लगाइसकेँ भन्न।
छ्या,
ए तिमीलाई के थाहा छ र हुनेवाला सासु आमा? हामीले पहिले गएर मन्दिरमा लाएर आइसकेका छौँ, अब कोर्ट म्यारिज गर्ने मात्रै बाँकी हो।
अनि के हेरेर बसेको त? मेरो छोराले अन्त टिका टालो गर्दैछन्, के हेरेर बसेको त?
ए तिम्रो छोराले तिमीलाई किन भनेन, मलाई के थाहा?
छोरो झिका भन्न, छोरो झिका भन्।
छोरा झिकाउने, छोरो यहाँ छोरो झिकाउने।
छडेउरीहरू, ए तिमीहरूसँग कुरा गरेर के साथै थुक्क दिनु न।
यो हुन नसकेको सम्झीलाई दे,
छि।
ल ल कुरा गर्ने।
यो हुन नसक्ने सम्झी त हो नि, फुइ फुइ नआउँछ यता अरे।
तिमीहरू फटाएको कुरा गर्ने तिमीहरू। अब हेर, तिमीहरू एक नम्बरको फटा रहेछौ। मेरो हुनेवाला सम्धिनीले भने उसको छोरालाई सबै कुरा सोधेको रे, सबै कुरा भनिसकेको छ रे।
ए
उसले चाहिँ अब म मन्जुर छु, मेरो कोही केटी छैन, मेरो केही होइन, म तपाईँको उहाँ तपाईँले लगाएको केटीसँग बिहा छ भने आमासँग मन्जुर भएर खुसी भएर टिका लगाएको थियो। अब यो बिहा क्यान्सल हुँदैन, तिमीहरूले भनेर हुन्छ?
ए ए हामी चाहिँ फटा, क्यान्सल कसरी हुन?
ए क्यान्सल कसरी हुँदैन भन्ने कुरा हामीलाई थाहा छ, राम्रोसँग थाहा
ए तिमीहरूले भनेर हुन्छ?
यसलाई यसलाई कुट।
ए तिमीहरूले जो जो भन्छ त्यही गरेर हुन्छ?
छ।
हुँदैन।
नपर्ने कुट नपर्ने।